यो हाम्रो तनहुँ जिल्लाको ब्यास नगरपालिका कति अन्तर्गत 11 अन्तर्गत यो तनहुँसुर डाँडामा आएको छु। यहाँ तनहुँसुरमा आज इको पर्यटकीय मेला लाग्दैछ, त्यो हेर्न जाँदैछु। र यो एकदमै ऐतिहासिक ठाउँ हो। यहाँ पहिला दरबार भएको, तोप भएको ठाउँ हो। अब हामी त्यो ठाउँमा पनि अहिले जानेछौँ। अहिले चाहिँ हामी यहाँ कार्यक्रम माथिको कार्यक्रममा जाँदैछौँ। तपाईँहरूलाई यो ठाउँ देखाउने छु, हेर्दै गर्नु होला त।
अहिले यहाँ धेरै कुराहरू आयो।
माया युनिभर्स
हाम्रो तनहुँसुर प्राचीन राज्यकालमै भएको अवस्थामा हामी पछाडि परेर मान्नु डाँडा र बनीपुरको कुराहरू यहाँ धेरै कुराहरू आयो।
युट्युबमा हाल्ने हो। फल थापा फोटोग्राफी केशवटार
व्यक्तिको हातमा राखेर कहिले पनि अघि बढ्न सक्दैन।
भ्याउनु भयो क्या हो? खानेकुरा सिद्धियो हो?
बाहिरको मान्छेहरू पनि ल्याएर त्यहाँ प्रवेश गराउनु पर्छ र यहाँ सहितको चाहिँ मूर्तिहरू अनावरण गरिसकेको अवस्था छ।
ल ल ल, हामी यो
र यहाँ हेर्दाखेरि व्यास नगरपालिका वडा नम्बर 2 को।
लेसमा भ्या क्या हो? फर्किनु भयो क्या हो? कार्यक्रम भएको ठाउँमा बसेको छौँ र तल तल चाहिँ गाउँ रहेछ। यता चाहिँ हामी नाचगान रमाइलो भइरहेको छ यहाँ महोत्सवमा, मान्छेहरू भेला। ल ल भलाउनु त खै कसले खै
उता कोरियोग्राफर होला नि त, ल भिडियो गरिदिनु सर भन्दै उता विद्यार्थीहरू छ नाचेको।
नाचगान भइरहेको छ। लगभग यो 1100 1200 माथि मिटर हाइट। लालीगुराँस पाउँछ कहाँ यहीँ हो? गौरा नाचिरहेको छ। हाम्रो साइला नाचौँ नाचौँ गरिरहेको छ। यता हेरेर भनिदेऊ न, कस्तो लाग्यो तपाईँलाई आजको यो दरबार?
राजाको दरबार त रहन्छ, भग्नावशेष रहेछ। तपाईँ राजाको दरबार जस्तो यहाँ नाचे नानी चाहिँ
किन नमिल्ने हजुर?
त्यहाँ मरा होला नि।
आफ्नै ठाउँ बनाऊ सपनामा झैँ बिउझेर उनको मनले बिउरो पिलाए झाँसीले यही ठाउँमा विकास गरी देखाउँ अब हामीले यही गाउँमा।
जानकारी भएअनुसार उहाँ यहाँबाट गइसक्नु भएको छ र त्यस विद्यालय बारेमा चाहिँ विद्यालय
हामी कहाँ छौँ? ऐतिहासिक डाँडामा।
भत्किएको दरबार चाहिँ भग्नावशेष भनिन्छ।
फराक्चरका प्र हिराबहादुर अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
यहाँ चाहिँ हामी अहिले 5 र 6 त्यो वैशाख 5 र 6 तनहुँ सुरु
इको पर्यटन महोत्सव
ताली बजाउँ।
महोत्सवमा भग्नावशेष ठुलै रहेछ है।
हो कि के हो यो?
क्लास सरी बहिनी क्लास षष्ठको प्रमाणपत्र र पुरस्कार लिइदिन हुन म अनुरोध गर्दछु।
यो दरबारको भित्रमा
भग्नावशेष दरबारलाई फेरि
फेरि पुनरुत्थान भनौँ न गरेको पुनर्निर्माण। यो जाम्बो भन्छ त।
कता जाऊँ भनेको?
खै त्यो तोप पनि भग्नावशेष मात्रै हो कि साँच्चीकै तोपको आकारको छ होइन? यी चिजहरूलाई तोप मात्र नभइकन हाम्रो यहाँका सम्पूर्ण
हामी के हेर्न जाँदै रे?
कस्तो निस्कियो मेरो खिच्देऊ न यार।
के हेर्न जाँदै रे हामी? अलि तल पुरै यस्तो घुमाउनु न, यसरी घुमाउनु।
अझै होइन, पहिला उता गएर घुम्ने क्या, अनि यहाँ जाउँ न। अब हामी
यहीँ त्यो छ घुम्ने ठाउँ यहाँ।
हिँड्दैछौँ, तोप हेर्न जाँदैछु यो तनहुँसुरको। यो लगभग 1200 हाइटमा जस्तो लाग्यो मलाई चाहिँ, यो अर्को लाग्यो क्या। कस्तो यस्तो यस्तो भन्नुभन्दा आफू घुम्ने
के
ल गर्नु त यार, मेरो फोटो खिचेन कहाँ हुन्छ?
स्टप गर्नु नि यस्तो
भाइको नाम
मेरो नाम सबिन
सबिन
सबिन के हो?
सबिन खड्का।
भाइको नि अनि युट्युब छ हो?
हजुर, मेरो होइन, मेरो दाइको हो।
कुन दाइको?
मेरो दाइ दिपेन्द्र जङ बस्नेत होइन, उहाँको नाम च्यानल चाहिँ डिजेबी भ्लग्स
बिजुली
हो भन्नाले के के गरेकोमा गर्छ ब्लग चाहिँ?
हो, सब्सक्राइब गरिदिनु। मेरो दाइ यसो मोटो भ्लग पनि हान्नुहुन्छ, साथै यस्तो प्लेसहरू पनि देखाइदिनुहुन्छ कि।
मोटर ब्लक
ए हो, ल ल, म सब्सक्राइब गरिदिन्छु, अरूले पनि सबले सब्सक्राइब गरिदिनु होला है त।
हस् है त अङ्कल, हस् हस् अङ्कल।
ल मेरो चाहिँ फल थापा फोटोग्राफी है।
ओके हुन्छ, फल थापा ल ल एकदम लभ हानिदिनु होइन, एकदम सेयरिङ हानिदिनु है। हस्।
ल
हेर्न चाहिँ हामी गइरहेको छौँ। यो पछाडि देखेको सबै तनहुँसुरबाट देखिने सेरोफेरो हो। तनहुँसुरको डाँडामा छौँ अहिले हामी। करायो करायो करायो,
यहाँ बसेर यताबाट सिन देख्छ नि, ठिक छ?
यसरी कराएको ठिक हुन्छ।
कसरी सकिन्छ भने यहाँ हेर्नुहोस्, यो राजाको पालामा यो पड्कने तोप हेर्नुहोस्, यस्तो खालको तोप थियो है। यहाँबाट चाहिँ दुश्मनहरूलाई बुडुम्म गरेर उडाउने तोप थियो र अहिले यो एउटा भग्नाशेषको मा र एउटा अवशेषको रूपमा छ, तैपनि यो एउटा ऐतिहासिक हो। र यो
यहाँलाई गोली गोली थियो उसमा दरबारमा
हाम्रो नेपाल पहिला कति शक्तिशाली थियो, यस्तो कुराहरू जहाँ हामीले यो हल्लाउनु पनि नसक्ने, बोक्न नसक्ने यस्तोलाई तोपलाई यहाँ ल्याएर प्रयोग गर्दथ्यो भनेपछि हाम्रो देश पहिल्यै विकास भइसकेको थियो र अहिलेका नेताहरूले हाम्रो देशलाई विकास गर्न सकेको छैन। यस्तो डाँडामा जहाँ चाहिँ यहाँ हामी हिँडेर आउन, गाडीमा आउन पनि यति गाह्रो छ, यहाँ यस्तो तोप आइपुगेको थियो भनेपछि कतिसम्म मेहनती थिए हाम्रा नेपालीहरू भनेर हामीले यहाँ प्रष्ट बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, हामी यो तोप हेरेर फर्किसकेका छौँ। पुरै सल्लाहगारी रहेछ यहाँ र यो तनहुँसुरको एकदम हाइटमा रहेको ठाउँ रहेछ। हेर्नुहोस्, सबै सल्लाहगारी टन्न छ। हाम्रो साथीहरू आउँदैछ यहाँ, एकदम रमाइलो भइरहेछ। हामी कहिले पनि आएको थिएन यो ठाउँमा, यति रमाइलो रहेछ कि यो तपाईँहरू पनि एकचोटि यो ठाउँमा आउनै पर्ने जस्तो देखियो र आउनुहोस् पनि। र यहाँ पर्यटकीय मेला लाग्दैछ र यहाँ एउटा उत्सव हुँदैछ। यो सबको काम भनेको नै यहाँ चाहिँ पर्यटन भित्राउने, यो ऐतिहासिक ठाउँ तनहुँसुरलाई सबैको माझ चिनाउने काम चाहिँ रहेको छ। त घर पुरानो यहीँ जस्तो छ हो, यही हो?
मेरो उयो बिचको उयो हेडपोस्ट बनाएको भन्दा उता बिचको त्यो बिचको त्यो चाहिँ हाम्रो घरै हो, हाम्रो साउ खलक भन्छ, नेवारै हो।
ए त्यो हो। अनि त्यो तलको दरबार हो कि घर हो नि पहिला? हजुर घरै हो। ए साहु खलकको घर हो, नेवारहरूको हो?
जुन शङ्कर नारायणहरू छ नि अहिले दमौलीमा, उनीहरूको।
हजुर हजुर। ए तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
म खैरेन्टा
खैरेन्टार बस्नुहुन्छ। भन्नाले तनहुँसुर चाहिँ मजाले छोड्नुभयो अहिले हो है?
छोडियो
यसरी नै कहिले कहिले आउनुहुन्छ?
आइन्छ अहिले 14 वर्षमा आइयो बल्ल अहिले।
ए 14 वर्षमा यहाँ आउनुभयो। आफ्नो ठाउँको माया कतिको लाग्छ?
म चाहिँ माया त लाग्छ नि, के गर्ने, व्यापारी भएपछि यो व्यापार छोडेर आउनु नमिल्ने, के गर्नु।
ए अँ त नि त्यो हो। ल ल, उहाँहरू पनि यो आफ्नो ठाउँ चाहिँ घुम्न आउनु भएको रहेछ।
यसो आज छुट्टीको समयमा यसो मौका पारेर आज घुम्न आएको।
यसरी नै आफ्नो ठाउँलाई माया गर्नुहोस् है त।
कहाँबाट हजुर?
ए हामीहरू पनि यहीँ नजिक हो, तर हाम्रो ठाउँ चाहिँ होइन यो,
कहाँबाट हजुर?
हाम्रो केशवटार हो।
ए
केशवटार।
आएर पर्यटक हुने हो के अरे। अब हुन त यहीँको बासिन्दा नि हिँड्नै पर्छ, पर्यटक मात्रै आएर
Is making camera.
एउटा घर नै छैन कि यता त फेरि।
अर्थ भएन हुन त।
अब के गर्ने भने योभन्दा 20-25 वर्ष अगाडि यहाँ यस्तो हुन्छ अनि कसलाई थियो र अहिले यो बिजुली आउँछ, यो चाहिँ रोड आउँछ, अनि तपाईँको वाइफाई चाहिँ नेट आउँछ भने कसले सोचेको थियो यहाँ?
अनि रोड आउँछ, अनि यस्तो सुविधा हुन्छ।
कसले सोध्छ त होइन
हामी त आत्तिर हामी पढ्न जाने त यहाँ घर उहाँ नाब्रुङको स्कुल
उहाँ त
है?
आदर्श सरस्वती भन्ने,
आदर्श सरस्वती नाब्रुङ, कोही जाने त चन्द्रावती।
हामी यहाँबाट तल चन्द्रावती देखिन्छ स्कुल, त्यहाँ पुग्थ्यौँ हामी
ए
अन्त कति असुविधा थियो।
पढ्न। 2 घन्टा त नेट हिँड्नु पर्थ्यो।
ल ल ल
अहिले बाटोले गर्दा हेर्नु आधा घन्टामै आयो जस्तो भयो कि गाडीमा आउँदाखेरि, हिँडेर आउँदा 4 घन्टा लाग्छ।
आयो। ल हुन्छ हुन्छ, जानु। तोप हेर्नुहोस्, तोप त्यही हो पहिलादेखि भएकै है?
त्यही हो, तोप त के हेर्नु, हामी त बच्चामा यस्तो हुँदा हामी त आधी त बाख्रा चराउन आउँदा गुडाएर फालिन्थ्यो।
आती त अब तल छ, ऊ तल छ एउटा,
ए हो, ए पहिला लामो थियो।
अहिले त्यस्तो लामो थियो भने दुईवटा छ, एउटा त तल पुगेर कता हरायो, यता तल चाहिँ कतापट्टि छ।
ऊ तल छ तल।
ए ल, हामी यहाँ फोटो खिच्दैछौँ है, अब सेल्फी हान्दैछ हाम्रो अर्को क्यामेरा म्यानले होइन भन्नुहुन्न है।
एसिस्ट क्यामेराम्यान
अब यहाँ चाहिँ ऊ खिचिसक्यो। ल हजुरहरूलाई welcome to तनहुँसुर है।
Thank you, thank you.
आफ्नै ठाउँमा आएर आफूले welcome भन्दाखेरि कता आएन।
त नि तपाईँहरूकै ठाउँ होला है, हामी त बरु नयाँ हो।
Yes, yes.
हामी फर्कँदैछौँ तोप हेरेर। अब तोपमा फोटो पनि खिच्यो। अब हामी तलको डाँडा जाँदैछौँ, त्यो शहीद स्मारक डाँडा हो। त्यहाँ गएर नि अझै हामी अलिकति भिडियो बनाउनेछौँ अनि फर्कनेछौँ है त।
भयो भन्दै तोप थियो क्या, ठुलो थियो कि अझ त्यो भन्दा।
ठुलो भएको राम्रो हो नि। फेरि सबै यो भग्नाशेषहरू जस्तो लाग्छ है हजुर। वा कस्तो दामी के ठाउँ पनि। ल हाम्रो क्यामेराम्यानले क्यामेरा फिट गर्दैछ, हामी फोटो खिच्छौँ है त।
ल।
कति धेरै हो?
घुमौँ घुमौँ।
छिटै घुम्ने क्या।
होइन
ठिक छ। वाउ तनहुँसुर मजा आयो घुमेर हिँड्दाखेरि। Thanks Chudamani sir, company दिनुभयो। Thanks Arjun sir, मिठो कम्पनी दिनुभयो।
मिठो कम्पनी।
यसै नै मायाको चिनो ल्याइदिनु हुन उद्योग वाणिज्य सङ्घ दमौली
हामी फर्कन्छौँ अर्ग्यानिक फेस्टिभलमा। हामी अर्ग्यानिक हावाभन्दा अरू केही पाएन खानाको लागि।
हामी खानेकुराहरू चाहिँ हामी आउँदा आउँदा सिद्धिसकेको रहेछ। अब
तनहुँसुर दमौली सम्पर्क मञ्च
फ्रेस अर्ग्यानिक हावा चाहिँ पाइयो।
केही पनि पाइएन।
त्यो हावा सँगसँगै 3 जना हावा चाहिँ उडिरहेको छ।
वृद्धराज श्रेष्ठजीलाई मायाको चिनो ल्याइदिनु हुन अनुरोध गर्दछु।
अब तल हामी एकैछिन त्यो शहीद स्मारक पार्कमा जाँदैछौँ, अनि त्यहाँ चाहिँ बाइकमा जाने है।
बाइक
रमाइलो लाग्यो। हजुर दाइ नमस्कार।
म यहाँबाट मेरो थोरै समय यहाँहरूलाई लिइदिएँ, माफ गर्नु।
यता जाने होइन उता त उयो भाइ न।
इमानले होला नि।
होस्टेमा हैसे गरिरहनु भएको छ र पर्यटनको क्षेत्रमा, वनको क्षेत्रमा, कृषिको क्षेत्रमा सँगसँगै अगाडि बढाउनको लागि हौसला प्रदान गरिरहनु भएको छ।
यो अनएक्सपेक्टेड टुर भयो तनहुँसुर।
हामी उहाँहरूप्रति पनि धेरै आभार प्रकट गर्दछौँ। हुन त हामी मूल मेला मूल समारोह समिति भनेर हामीले विभिन्न समिति, हाम्रो यो सदस्य समिति छ, उपसमिति, 17वटा उपसमिति छ र वास्तवमा
रमाइलो रहेछ यो ठाउँ डाँडामा। अहिले अब मोटर बाटोहरू पुगेको, मजाले बाटोहरू आएको र राम्रोसँग यो ठाउँमा एकचोटि दिनभरिको घुम्नका लागि रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि आउनुहोस् घुम्नु। अब हामी एकैछिन
14 वर्षपछि आएर चाहिँ यो
वास्तवमा
शहीद
फल्तीको यहाँको
यो सम्पूर्ण
स्मारक हेर्न जाँदैछौँ
बासिन्दा पनि भेट्ने भन्नु पऱ्यो।
कार्यक्रमको ठिक हुँदो रहेछ। अब म त यो शहीद मेला वैशाख
है।
के रहेछ भेन्टिलेसन
4 चाहिँ गर्नलाई
यो ऊ हो कि यहाँभित्र चौतार रोप्ने क्या अब
होइन यो के यो
पक्ष छैन अथवा साह्रो पर्छ
यो
गुफा जस्तो।
भन्ने पक्षमा थिएँ। हुन त अनुकूल तनहुँसुर फर्केर हेर्दाखेरि तनहुँसुरका
यहाँ मन्दिरहरू हो कि अस्ति नै
छैन क्या ठाउँै।
धेरैजना दिइरहनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र साथै यहाँसम्म
छ कि यता पनि रहेछ होइन, यता पनि रहेछ। यताको गाउँलाई के भन्छ नि? ए चण्डीथान हो, यता चण्डीथान रहेछ। वाउ दामी लाग्यो है गाउँ त। गल्छी मन्दिरको मात्रै सिङ्गल त पुरै तनहुँसुर देख्दो रहेछ। कस्तो राम्रो बस्ती, अझै पनि बस्ती छोडेको छैन गाउँमा। वाह शहीद स्मारक पार्कमा हेर्नुहोस् न, यस्तो राम्रो बस्नु बस्नै मन लागिसक्यो यसरी। वाह चिसो हावा, यस्तो मजाले बस्न मलाई। सबै यस्तो खालको कुर्सी डाँडामा यस्तो मजाले बस्ने ठाउँ, कसको मन खुसी हुन्न र यस्तो मजाले बस्ने ठाउँ पायो भने सबैको मन खुसी हुन्छ। ओ छिटो आउनु हो। वा ल हेर्नुहोस् शहीद स्मारक। माथि पक्कै पनि मूर्ति पनि छ जस्तो लाग्यो है मलाई चाहिँ। वा नमस्कार नमस्कार, वीर शहीदहरूको सम्झना यहाँहरूलाई स्वागत छ। ल हेर्नुहोस् यस्तो तरिकाले घुम्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ चाबी लाउने रहेछ है, अब सबै चाबी लगाएको रहेछ। अनि सब तनहुँका सेनवंशीय राजाहरू 1610मा 1610मा दिव्यसिंह राजा 1700। हेर्नुहोस् त राजाहरूको पुरै विवरण रहेछ यहाँ। वाउ यहाँबाट हेर्नु त कस्तो दामी देखेको, यसरी घुम्न मिल्दो रहेछ कि। वाह यहाँबाट हेर्नुहोस् डाँडाहरू सब होचो होचो देखेको छ। यो सबभन्दा अर्को डाँडामा रहेछ। राजाहरू पहिलादेखि एकदम अर्को अर्को ठाउँमा बस्थ्यो नि त तनहुँसुर। अब केही ठुलो जगत पसिना विवेक उद्देश्य लिनु उडी चन्द्र छुनु चन्द्र। केही ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडी चन्द्र उडी छुनु चन्द्र एक। महाकवि लक्ष्मीप्रसाद देवकोटा। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोचने जङ्गली काँडा पहिले नै तिखा कति। इन्द्र बिन्ती गरून् भुकेर पदमा झुके, इन्द्र बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो कवि शिरोमणि लेखनाथ पौडेल। ए लेखनाथ। भानु भक्त भनी प्रसिद्ध नरमा जसको छ नाउँ पनि, घर मेरो तनहुँ छ बेसी चुँदी हो गाउँ रम्घा पनि।
उद्भूतै रूपमा सानो सानो एउटा उद्भूतै रूपमा हुन्छ कि भन्ने लागेको छ मलाई।
काली गङ्गे भन न कसरी कुड्डी शालिग्राम के लेखाउने यत्र नत्र पूज्यन्ते रमन्ते तत्र देवता।
यहाँ फुल देख्छु, के फुल
काम्यो लुकलुक त्यो गरिब बिचारा त्यसमा दया गर्छ को। म सब श्लोक पढ्दैछु यहाँ। न चौर्य न हार्य न च राज्यहार्य न भातृ भाजनम भारकरी व्यय कृति वर्गत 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 एवं नित्य विदा धनम सर्वधनम पर्धनम।
बनाएर
कोही धनी असाध्यै कोही गरिब माग्ने सक्दिन हेर्न भन्छन् सन्तान थरीका। महेन्द्र वीर विक्रम शाह, शहीद उत्तर कुमार श्रेष्ठ हटिया, शहीद सन्तबहादुर राणा, शहीद धर्मध्वज गुरुङ तनहुँसुरको रहेछ, शहीद धर्मराज बतास। यहाँ चाहिँ गेट लगाउँदो रहेछ हेर्नुहोस्, शहीदहरू आफ्नो आफ्नो शहीदहरूमा छन्। अब यो अहिले नाम पढेँ मैले, उहाँहरूको यो सब यो शहीदहरूको स्मारक रहेछ।
सम्भवतः यसको धेरै राम्रो सुगन्ध आउँछ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ कि यहाँको स्थानीय नयाँ जन्म
यो पक्कै पनि शहीद दिवसको दिनमा मात्रै खुल्छ होला है। अब हामी आज आयौँ, यहाँ खुल्दैनौँ।
यस्ता कुराहरूमा हामी सबै लागेर यसलाई अगाडि बढाउँ।
यसरी तपाईँलाई देखाउने छु। ल हेर्नुहोस् यो पार्क तनहुँसुरको डाँडामाथि, त्यही माथि यो पार्क कस्तो शोभनीय, त्यही माथि त्यो गाउँ, अब यता तल बेसी, त्यता डाँडा।
को कुराहरू गर्नुपर्दा सम्भवतः भौतिक विकास अथवा आर्थिक विकास लगायतका थुप्रो कुरा हुँदो रहेछ। भौतिक विकास अब रोडको विषयमा अघि नै भाइहरूले पनि भनिसक्नु भएको छ।
ल हेर्नुहोस् क्या दामी रमाइलो, यस्तो किसिमको रमाइलो चाहिँ यो तनहुँसुरमा रहेछ।
म यहीँ 6-7 किलोमिटर यसैमा बस्ने हुँदैछ।
यसरी म तपाईँहरूलाई यहाँ देखाएको छु। यहाँ हुनुहुन्छ अर्जुन सुनार, राम्रो राम्रो मेरो फोटो खिचिदिने मान्छे उहाँ नै हुनुहुन्छ। र मैले पनि उहाँको फेरि राम्रो राम्रो फोटो खिचिदिने मान्छे पनि फेरि मै हो है। फेरि उहाँले चाहिँ यो कैद गर्नुभएको छ, राम्रो राम्रो कैद गरेर। म त्यो त अब त्यो क्यामेरा छुन्न, उहाँले चाहिँ राम्रो राम्रो क्यामेरा।
र पक्कै पनि यो विश्व सम्पदा
हो यहाँबाट हेर्नुहोस् त डाँडाहरू, आमा घामहरू अस्ताउन लागिरहेको छ। मैले यसलाई सिनेमेटिक तरिकाले जान सकिनँ टाइमको अभावको कारणले, तपाईँहरूलाई यसरी नै देखाउने छु।
एउटा तनहुँसुर विकास कोष स्थापना भएको छ।
डाँडाहरू, यो ऊहरू, यहाँ सोलर पनि राखेको रहेछ।
यो आगामी वर्ष
तपाईँहरूलाई म सिनेमेटिक तरिकाले जान सकिनँ, यसरी नै म तपाईँहरूलाई देखाउने छु है।
यो तनहुँसुर विकास कोषको रूपमा यो हाम्रो रामचन्द्र पोखरीको 1 करोड रुपियाँ
अब यसरी नै देखाउने छु तपाईँहरूलाई। एकदम रमाइलो लाग्यो। माथि कार्यक्रम भइरहेछ। यहाँबाट ठुलो ठुलो धेरै धेरै राम्रो राम्रो डाँडाहरू, गाउँहरू देखिँदैछ है। हाम्रो गाउँ पनि कता पर्छ भनेर मलाई त्यो यहाँको पनि थाहा छैन, मलाई चाहिँ एकदम आउँदैन यस्तो कुराहरू। चुडामणि सर आइपुग्नु भएको छ। उहाँ मोडल तथा गायक तथा डान्सर पनि हुनुहुन्छ। असाध्यै राम्रो, एकछिन नाचेर देखाइदिनु न। आहा, ओए ओए ओए, उहाँले अलि नाच्न सिकाएको मलाई फेरि उहाँले नै हो है। फेरि जति मैले नाच्न जानेछु नि उहाँकै then हो फेरि है।
धन्यवाद।
धन्यवाद अर्जुन सर।
भिजन पाइने
यहाँ आउनु त, सिन हेर्नुहोस् न यहाँबाट यार।
भिजन पाइने भिजन पाइने
आमा, अह नपर्ने रहेछ। अर्जुन सर, वा हेर्नुहोस् न बस्ती, आमा कस्तो। फोटो खिच्ने हेर्नु न यहाँबाट, हेर्नु न यार, सूर्यको हेर्नु न, सूर्यको।
सूर्यास्त नि
आमा यहाँ हेर्नु न, हामी सेल्फी हान्दैछौँ है यस्तो गरेर। कस्तो छ फोटो? तिमी खिच्दैनौ? खिच्छ नि त, आऊ म खिचिदिन्छु। ल सनसेटहरू एकदम राम्रो देख्दो रहेछ। यहाँबाट साथीले चाहिँ यहाँ फोटो लिँदैछ। यस्तो दामी सनसेट कि, सनसेट कि यस्तो दामी कि, आमा हेर्नुहोस् त यस्तो दामी दामी निस्किरहेछ फोटोहरू।
भएन भयो। अनि पुरा अनि बल्ल यस्तो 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 गर्दा बस्दा बल्ल।
प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण कोहीहरूलाई पुनः म धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम
अर्जुन सर यहाँ आउनु त, सिन हेर्नुहोस् न यहाँबाट यार। आमा अह नपर्ने रहेछ। अर्जुन सर वाह, हेर्नुहोस् न बस्ती, आमा कस्तो दामी। दामी के। ल हेर्नुहोस् साथीको पोज हेर्नुहोस् यहाँ, बाबा
हो यहीँबाट, यहीँबाट हात अलि तल, अलि माथि। हो ल ठिक छ, एकछिन है।
तर म थाहा नभएको कुरा कि दामी छ यो।
दामी लाग्यो है ठाउँ त है।
अनि मैले थाहा नभएको हुन्छ नि, थाहा परेको छ
तर हाम्रो घर चाहिँ कता पर्छ? कता?
यता होला
घर त यता होला नि।
कता?
छिर्कने यो यहाँ होइन, यो डुम्रे छिर्कने बाटो होइन, नसलाई यही सिधा होला होइन यार। रामको त्यही होला यार, कुलुङ त यार।
कुन चाहिँ?
होइन यार,
कुन चाहिँ?
म त यो छिर्कने बाटो कुलुङ त्यही होला,
कुलुङको डाँडा
कुन चाहिँ?
यही होला जस्तो लाग्यो। यो सिधा तर कुलुङ डाँडा त अग्लै हुनुपर्ने यार,
कुलुङ होइन? होइन,
ऊ त्यो हो देखेको कुलुङ।
तर खतरा देखेको छ देख्नु
तनहुँसुर टाढै देख्छ क्या, तनहुँसुर देख्छ होइन हाम्रोबाट, तर कहाँ हो भनेरै थाहा भएन कि।
हाम्रो
दमौली कता हो?
हाइवे कता? हाइवे
हाइवे त्यही भएर नि, त्यही त नि हाइवे होइन त्यो।
कुन चाहिँ?
अनि घाँसीको कहाँ हो त फेरि?
ऊ त्यो पारी
बन्दीपुर कहाँ हो त? उता हो हाम्रो ऊ त्यो उता हो।
भने
त्यो भन्दा यता होला जस्तो लाग्यो
कहाँ हुने?
दमौली कता हो त नि?
त्यो दौल त यता हो नि।
यता त कता हेर्नु त नि, दमौली यता भएपछि अनि हाम्रो घर चाहिँ यता हेर्नु त नि।
ऊ त्यो देखेको चाहिँ नि मुचुक डाँडा हो
ए
है,
सही हो सही हो। ल
होइन।
त्यो देखेको मुचुक डाँडा हो।
त्यसो कुलुङ डाँडा त्यो त त्यो नजिकैको
बन्दीपुरको त्यो उतापट्टि छेउको देखेको बन्दीपुरको, यतापट्टि मुचुकको।
हो, ऊ त्यो बन्दीपुर घोप्टेको के ऊ हो, त्यो मुचुक हो।
अँ
अनि चाहिँ कुलुङ कुन चाहिँ त त्यही डाँडा त्यो चुच्चो।
किनभने हामी त यता फर्किन्छ नि त, किनभने छिर्कन त अब यता छिर्कन यता होइन, ऊ त्यो उयो होइन छिर्कन त माथि भनेपछि ऊ त्यहाँ हो होइन, त्यसो त त्यहाँ ऊ त्यो कुलुङ डाँडा त्यता रहेछ।
ऊ त्यो देखेको डाँडा चाहिँ होला।
कुलुङमा चाहिँ कुलुङ डाँडालाई कुनले छेक्छ र त्यता होला नि, रामकोट होला नि त्यसो भए त्यो।
तर जाउँ त म त्यो गतेको डाँडा थियो नि, त्यो गतेको डाँडा जस्तो लाग्यो। त्यस कुलुङ त उहिले देखेको होला कि कुलुङ त।
कहाँ हो? ल है, गाउँ चिन्न सकिएन,
हुन त मलाई त्यही जस्तो लाग्यो।
ल आऊ साइला, आऊ आऊ न यता आऊ।
आउ न। खोइ हेर त एकचोटि। हामी घर जाँदैछौँ, यहाँबाट छोड्नु मनै लाग्छ छैन यो डाँडाबाट है। अब मेरो च्यानल छ फल थापा फोटोग्राफी भन्ने है, फल थापा फोटोग्राफी।
हजुर। ए ल,
यो चाहिँ गद्दी चौतारा रहेछ है। बहिनीहरू खाजा खाँदै हो।
हजुर।
ल राम्रोसँग खाजा खानुहोस् है।
हस्।
अघि नाच्नु भएको नि तपाईँहरू?
हजुर।
ए तपाईँहरूको हामीले भिडियो बनाएको छु है, युट्युबमा आउँछ, हेर्नु होला है।
च्यानलको नेम?
युट्युब च्यानलको नाम
ए च्यानलको नेम त भनिहाल्यो, मेरो फल थापा फोटोग्राफी है,
पक्कै नै होइन है।
फल थापा।
फल थापा फोटोग्राफी है, फल थापा फोटोग्राफी है, फल थापा फोटोग्राफी, FALTHAPA Thapa photography.
बल थापा हजुर भ्लग बनाउनुहुन्छ है सर?
हजुर भ्लग बनाउँछु अनि हेर्नु होला, सब्सक्राइब गर्नु होला, 2-3 वटा भिडियो बन्छ है। तपाईँहरू सबै मगर कि गुरुङ?
मगर।
मगर हो। अनि मगर कुरा त बोल्दैन है तपाईँले, मगरले तपाईँले बोल्नुहुन्छ मगर कुरा?
बुझ्न त बुझ्छ, फर्काउन आउँदैन।
कहाँ चाहिँ घर चाहिँ कहाँ?
यहीँ तल छु, यहीँ तल कालीखोलानिर।
ए तल। ए बुझ्न चाहिँ बुझ्छ अनि बोल्न चाहिँ बोल्नुहुन्न।
हजुर।
ए म नि मगर हो है, मलाई चाहिँ आउँछ फेरि मगर कुरा बोल्न, अनि आउँछ मजाले आउँछ है।
आउँछ तुला निकाले।
अब इमान नुकिहालेँ है। ल तपाईँलाई देखेर खुसी लाग्यो। तपाईँको अब यो ठाउँलाई अलिकति उ गर्नुहोस्, बनाउनुहोस् है। तपाईँको होमस्टे पनि छ क्या?
हजुर।
ए तपाईँको होमस्टे हो?
खै खै खै
ए ल ल ल, हुन्छ हुन्छ हुन्छ।
आउनु न कहिलेकाहीँ।
होमस्टेको नाम के अरे?
तनहुँसुर देवस्थल होमस्टे, ठ्याक तल काली।
देवस्थल होमस्टे भन्ने होइन? ल ल ल है। Good evening Tanahun. खाएर आइजानु थाल्यो। ल यो शहीद स्मारक पार्क पनि एकदमै राम्रो लाग्यो।
मेरो गरिदिनु,
तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला।
लाइक कमेन्ट share गरिदिनु होला।
Like, comment and share and subscribe.
share, Subscribe गरिदिनु होला भन्दै हामी तनहुँसुरबाट अब घर जाँदैछु।
Subscribe to.
हस् त, बाई बाई।